Up केटा हो, back with another vlog. It's your boy URAG. कस्तो खोकी लागे जस्तो भएको छ केटा हो मलाई, तिमीहरू दादालाई बाहिर धेरै हिँडेर। यहाँ कालीमाटी जानुपर्ने अहिलेलाई। यहाँ कालीमाटी जानुभन्दा नि पहिला सुरु त्यहाँनिर जान्छ। ल फक, ब्लु बुकै ल्याएन, ब्लु बुक लिएर आउनु पर्यो यार। टक्क लगाएर स्पेसल मान्छेको लागि केटा हो। ए बिस्तारै बोल्छु, मलाई लाज लाग्छ मान्छेको अगाडि होइन। धन्यवाद। ल केटा हो, आज स्पेसल मान्छेको लागि केही लगिदिउँ भनेको होइन, बिचरा धेरै पछि भेट्न जानु लाग्छ। के गर्नु गाह्रो छ होइन केटा हो। अहिले चाहिँ आवाज ठुलो भयो मेरो, मान्छेको अघि लाज लाग्छ तिमीहरूको दादालाई, गाह्रो छ नि केटा हो, के गर्नु लाज लाग्छ। त्यही भएर भ्लग धेरै आउँदैन तिमीहरू दादाको लाज लागेर मेन। लाज हटाउनलाई रेमेडी खोजिदिनु पऱ्यो केटाहरूले तिमीहरू दादालाई। ओ my God, मेरो प्यारी मान्छे रिसाइरहनु भयो होला यार लास्टै। अघिदेखि कुरा कुरै छु। Fuck this shit. अगाडि अस्ति त सानो दिएको थिएँ, मजाले अटेको थियो, ठुलो त नअट्दो रहेछ हौ काखी काखमा। यो चाहिँ कालीमाटीबाट जाम चल्नको लागि बेस्ट बाटो, तर जाम त हुँदैन एनिवे, तर इजी वे भनौँ न। गाह्रो छ केटा हो, गाह्रो छ। ओ my God, बिचरा रिसाएर गयो क्या हो। ना
के लिएर आएको?
मेरो माया लाग्यो, तिम्रो माया लाग्यो लिएर आएको। कति जाने, निकालेर दिउँ कि झोलाइदिउँ? बोक्ने त्यो बस तल जान्छ ल, तल जान्छ कि त्यो, हल्का साइडमा टेक्न। बिचरा कस्तो रिसाएर होला। निकालेर दिउँ?
भयो भयो।
कस्तो र, लिन
मैले देख्छ नि त।
धेर हुन्छ अब, लिन हातमै बोक न, बाल हो न बोक। ओहो, भोलिको सट्टा अझै
प्लास्टिक।
ह्याप्पी बर्थडे भोलिको सट्टा अझै। कता जाने भने? टारीभिर जाने कि कता? बुढारीकण्ठ साइड टारीभिर भने होइन?
तिनीहरू जम्मै छिटो खाना।
दिनु मन लागेर लिएको नि म।
को को जान्छ? कताबाट जान्छ?
बुढालीकण्ठ स्वयम्भू हुँदै जाऊँ न।
ढिलाले म अघि नै निस्केको, आउँदै आउँदैन।
यही बनाइदिनु टाइम लाग्यो त नि। हामी चाहिँ टक्क लगाएर केटा हो गन्तव्यतिर लाग्दै होइन, म्याप हेरेर गइरहेछौँ। के रिसोर्ट थियो यतैतिरबाट त्यो तारेभिरतिर छ। मलाई तारेभिर जाने, तिमीहरू दादालाई तारेभिर पनि गएको छैन अहिलेसम्म, जिन्दगी फर्स्ट टाइम जाँदैछ तिमीहरूको दादा। गाह्रो छ नि होइन केटा, अरू बाइक भयो भने 10 ठाउँ हुन्छ, म नघुमे होइन, टन्नै ठाउँ घुमेको छ, तर काठमाडौँभित्रै कति ठाउँ चाहिँ पुगेको छैन। सिधै तेरा मुख
कति
1 घन्टा देखाइरहेको थियो।
मैले छिट्टै जाऊँ भन्नु तेरो काम भन्छ, छिट्टै जाऊँ भन्नु तेरो काम हुन्छ।
अनि छिटै गएर त नि के काम त नि?
हेर्ने अरे घुम्ने
ए त्यहाँ भ्यू हेर्नै राति मजा आउने हो।
दिउँसो पनि
काम होइन के, हिजो बाइक बनाउनु गएको थियो, कोन यो तल कोन टाइट गर्न गएको, अनि स्ट्यान्डको नटै भाँच्यो के, अनि त्यही नट बनाउनलाई नट पनि पाएन, त्यो जुगाड गरेर बनाएको छ बल्ल तल्ल। न त जानु त म नि बिहानै जाने भनेरै बसेको थिएँ नि, के गर्नु त अब। सिधै हो अझै। तेरा मुखमा 16 खुट्टे पुग्छ हौ अगाडि त, 16 खुट्टे। त्यहाँ अगाडि चोकबाट चाहिँ लेफ्ट छ कि राइट छ चोकबाट? ए टक्क ल मेरो गाडी के अरे दक्षिणकाली जाने बाटो के सरी सरी भगवान्ले यो के अरे बुढानीलकण्ठ जाने बाटोतिर। ओहो यो बाटोमा त मेमोरी छ नि यार, दिनकै आउँथ्यो, कति 14-15 दिनको लागि दिनकै आउँथ्यो बाटो, बिहान बिहान दिदीलाई पुऱ्याउनु। मेरो खतरा एक्सिडेन्ट यहीँ परेको थियो केटा हो, त्यो भिडियै छ पछि त्यो सामान बनाएको चाहिँ, तर जस एक्सिडेन्ट परेको ठाउँ हल्का अगाडि हो त्यो सिधा बाटोमा तिमीहरूको दादाको। यस्तो साइड नदिनुदेखि रिस उठ्छ नि फेरि। क्या साइलेन्ट बसिरहेको छ तिमीहरूको दादा आज। आमा यो बाटो नि कस्तो जाम हुन थाल्यो, त्यो बिहान बिहान हिँडेर जाम नफिल हुने क्या मलाई चाहिँ। ए दिउँसो त आमा हो केटा हो, जाम त के साह्रो। ठ्याक्कै एक्सिडेन्ट पर्ने ठाउँ यो होइन, उकालो अझै उकालो। म तिमीहरू दादा लडेको म त्यो बेला आउँदा त कत्रो सुन्थेँ यो बाटो। आमा आ चाकै दुख्यो केटा यता यतिसम्म आउँदा तिमीहरूको दादाको चाक दुख्यो। ठ्याक्कै म एउटा गल्लीमा छिरेको थिएँ कि पसल थियो त्यहाँ, अन्डरग्राउन्ड जस्तो एउटा पसल थियो यस्तै थियो। यहाँ ठ्याक्कै तिमीहरू दादा लडेको ठाउँ हो यो, यहीँ लडेको थिएँ म खतरा दादा। यहाँ म बाघ भगाउन आएको केटा हो, बाइकको आवाज सुनाएर पुरै बाघै बाघ आयो भने नि भाग्ला हौ। वा बाटो त के साह्रो केटा हो, के साह्रो। बाटो देखेर मलाई कस्तो मजा आयो कि। वा भ्यू चाहिँ सही आउँदो रहेछ। सिधा होला नि। ए यो बाटो पो रहेछ। आमा त्यो राजकुमारले बाइक झार्ने ठाउँ एउटा भ्लगर छ युट्युबमा, त्यो यही ठाउँ साइकल गर्न आउने ठाउँ हो के। म नि बेनीले झारिदिउँ क्या हो भर्याङबाट। कहाँ रहेछ यो ठाउँ भने त यहाँ पो रहेछ। Wow successful person. आमामा बाटो त
रियाहरू चाहिँ इनड्राइभमा आएको, इनड्राइभमा आएको थियो भनेर रियाहरू
को कहाँ? ए अब तैँले बाटो कस्तो छ भनेर सोधिदिनुहोस् त नि।
5 मिनट
के ट्याक्सीमा आएको?
बाइकमा
ओहो हो, कालिन्चोकको याद आयो यार यो बाटोले त। लिइहाल्छ नि। आमामा बस गइरहेको छ माथि। कत्रो माटो हो, कस्तो ठाउँ लिएर आयो। रुक ल, हल्का सिधा हुने ठाउँमा राख्नुपर्छ, अहिले बाइकले तान्दैन फेरि।
देख्छ तैँले?
त्यो ठाउँ भएन भने चाहिँ तैँले लात खान्छ मेरो। त बाटो चाहिँ रहेछ धन्न, बाटो चाहिँ देखाइरहेछ। आमामामा कस्तो ठाउँ आइपुग्यो है केटा हो, गाह्रो यस्तो ठाउँहरू कता कता बनायो यार। एक लेन बाटो छ कि बाटो पनि फेरि। Oh shit, here we are again. Here we go again. आमामामा है। आमामामा बस्दा बस्दा कस्तो गाह्रो भयो होला त महारानीलाई।
के त तँलाई के भन्ने?
मैले तँलाई के भनेको छ, मेरो महारानीलाई भने माकुरी। अब धन्न फर्किन छ, बाटो त रहेछ, छ बाटो सिधा हो। आमामामा बाटो बाटो यस्तो खतरा बाटो रहेछ कि आ बाबा बाबा बाटै छैन जस्तो लाग्यो नि, तर छ ऊ। आमा कुकुर साउन्ड सुन्ने बित्तिकै आएको रे सोल्टी त। मै मात्र पागल होला बेन लिएर यस्तो ठाउँमा जाने। ओए चिप्ल्यो। छेर्नु दादाको परिस्थिति स्थिति यस्तै छ केटा हो। माथि त होला नि होइन, बाटो बन्द छ अरे
तल तल।
साँच्चै, पुरा बाटो बन्द छ भनेर बोर्ड राखेको छ। कताको बाटो बन्द होला? कसम त्यो ठाउँ पुगेन भने गुगल म्यापलाई मैले यति सराप्छु।
तैँले सराप्यो के हुन्छ होला?
के थाहा मेरो सराप लागेर गुगल नै मेरो नाममा भइदियो भने। मान्छे त डट बाइक राइड आउने ठाउँ पो रहेछ यो त, पुरै गाह्रो भयो हो। आमामामा आमामामा, this is called fucking adventure. Inch, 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 inch. Oh my god. Oh my god. कति किलोमिटर देखाइरहेको छ माथि कि सिधै? हामी त अझ कतै बसेर त्यहाँ बुलालिन कण्ठतिर कता बसेर खाजा खाएर आएको भए त बिजोग हुने रहेछ। राति पर्थ्यो नि त अनि खाजा खानु बसेपछि एक डेढ 2 घन्टा त लागिहाल्छ हौ, 1-1.5 घन्टा लागिहाल्छ नि खाजा खानलाई। लाग्दैन तैँले भनेपछि कहाँ लाग्छ त नि, अहिले घाम लाग्
यताबाट आउनु पर्यो।
खै हुनुपर्ने हो। हामी चाहिँ थाहा नभएर लन्ठु जस्तै यसरी हिँडिरहेको जस्तो लाग्छ।
तल आउनु पर्यो।
अँ नि
लेफ्ट होइन, राइट।
हो, म त उ त्यो जङ्गल चढाइदिनु लाग्थेँ।
यसले लेफ्ट भन्यो।
मैले त्यसले भनेकै सुने नि, तैँले भने मात्रै सुनिरहेको छु। उयो हो क्या हो, यहीँ रहेछ। त्यही हो, यहाँ चाहिँ लेफ्ट भने। त्यसले हेर्दा तेरो त्यो गुगलले झन्डै हामीलाई तलबाट झारिदिनु लाग्यो। गुगल लेफ्ट भनेको थियो नि त, ऊ त्यहाँबाट सिधै तल झार्ने प्लानमा थियो जस्तो गुगल त। पसिनै पसिना भइसक्यो, अफ गर्न। मेरो त पुरै ढाँड भिजिसक्यो। आमै नि त बिचरा कहाँ दुःख हो। ए राख्न, म चाहिँ कहाँ त राख्नु हौ। ए अब यो बाटो पनि छ जस्तो है, यताबाट
यताबाट सजिलो बाटो छ।
बाटो त उस्तै देख्छु।
ए माथिबाट आउनु भन्दा त होइन, तल जानु सजिलो होइन।
उकालो झन् ओह्रालो ऊ छ जस्तो बाटो।
यति कुनामा कसले कसले खोल्नु आइडिया दिएको होला है?
मैले त पक्कै त्यहाँ होइन।
ओए यहाँ नि सिसिटिभी रहेछ। हेलो,
पुलमा त पानी रहेनछ। अबे स्विमिङ पुलमा त पानी रहेनछ, त्यही भएर
किन स्विमिङ खेल्ने हो र? खेलिस् लिएर आएको थियो,
अँ।
अहिले त कट्टु पनि लागेन। ऊ त्यो पार्किङ जस्तो
यस्तो भएर
कस्तो कस्तो धराप ठाउँमा हो मा कसम केटा हो। यस्तो यस्तो ठाउँमा चाहिँ रिसोर्ट नखोलौँ होला।
कार पार्किङ यता सिधा
मेरो त बाइक हो नि त, बाइक तल लानु मिल्छ क्या हो?
मिल्दैन त्यो त्यस्तोमा कहाँ लग्छ के हो?
अनि त्यो बाटो त गइहाल्छ नि। अबे उताबाट नि आउनु मिल्छ जस्तै, यत्रो गाडी आयो, हामी आउने बाटोमा त गाडी त यत्रो गाडी त छिर्दैन। आमासला मान्छेहरू नि कोही छैन, के हो यस? ए पार्किङ गर्नु बाइककै पुरा यहाँनिर त अनि च्यालेन्ज रहेछ हौ। अँ अबे बिस्तारै बल्ल पुग्यो।